पल्कुसङ तामाङ उमेरले ८४ पुगिन्। उनको आँखामा आँसु छचल्किरहेको छ। उनले यो उमेरमा आएर बल्ल मुलुकको नागरिक हुँ भन्ने गर्व गर्ने अवस्थाको बोध गर्न पाएकी छिन्। ८४ वर्षको उमेरसम्म नागरिकताका लागि सरकारले कुनै पनि काम अघि नबढाउँदा नागरिकताविहीन बन्नु परेको पीडा बल्ल यिनको आँखाबाट बगेको आँसुले पखालेको छ।
खुसी हुनुभएको छ, उहाँ एकदम खुसी हुनुहुन्छ।
यिनी जस्तै धादिङको दार्खा गाविसकी २९ वर्षीया विमला नेपाली पनि आफ्नो आँसु थाम्न सकेनन्। नागरिकता पाएको तस्बिर खिच्दै गर्दा उनका स्वरमा नागरिकता पाउनुको सुखानुभूति छर्लङ्ग देखिन्छ। नागरिकता वितरणका लागि विभिन्न विकट र ग्रामीण बस्तीहरूमा सरकारी टोली अहिलेसम्म नपुग्दा उनीहरू जस्ता धेरैको अवस्था अझै पनि यस्तै नै छ। स्थानीय दलित समुदायबाट आफूले पहिलो पटक नागरिकता पाउनु र नेपाल सरकारले जनताका लागि तोकेको सुरक्षा, सुविधा र दायित्वमा बाँधिन पाउँदा आफूलाई खुसी लागेको विमलाको कथन छ।
धादिङमा जाँदाखेरि अब बनिँदैन, तिम्रो बिहे भएको मान्छेलाई नागरिकता बनिन्न, बुढा चाहिन्छ यताउति भन्नुभयो। अब नागरिकता भएपछि अब यस्तो भनौँ न सम्मतिर बस्नलाई, अब बालबच्चाहरू गर्नलाई, अनि अब मिल्यो भने अब बाहिरतिर नि अब दाजु बहिनी दिदीभाइ आफ्नो अब भविष्य लागि नि अब आफू भने नि कमाउँछु, गर्न सक्छु होला जस्तो लाग्छ।
मानव अधिकारका लागि महिला एकल महिला समूह, ओक्सफाम, प्रयास नेपाल, युएसएड र नेपाल सरकारको सहयोगमा धादिङको किन्ताङ फेदीमा आयोजना गरिएको एकीकृत घुम्ती शिविरमा नागरिकता वितरण गर्न पाउँदा धादिङका सहायक प्रमुख जिल्ला अधिकारी पनि स्वयंलाई भाग्यमानी ठान्दछन्।
जिल्ला प्रशासनले स्वाभाविक रूपमा नागरिकता प्रमाणपत्र सजिलै पुगोस् भनेर चाहिँ कोही नेपाली नागरिकता विहीन नहुन् भन्ने हाम्रो चाहिँ नेपाल सरकारको उद्देश्य हो र त्यो उद्देश्य अनुसार चाहिँ हामीले नागरिकता प्रमाणपत्र वितरण गर्छौँ।
धादिङमा देखिएको यस्तै दृश्यहरू मुलुकका विभिन्न ग्रामीण क्षेत्रमा देख्न सकिन्छ। जनताले नागरिकता पाउने अधिकारका लागि पनि अझै तडपिनु परेको अवस्था छ। कुनै पनि सच्चा नेपाली नागरिक नागरिकता पाउने अधिकारबाट वञ्चित बन्नु राज्य नै विवेकहीन बनेको अवस्था हो। न्युज 24 का लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, धादिङ।